समाज एकता हुनुपर्यो। यो दुर्व्यवहार, यौनधन्दा, ड्रग्सहरूलाई समाप्त गर्नको लागि हामी अगाडि बढ्नु पर्यो।
तपाईँ र हामी मिडिया लिएर एक महिना लगालग हेरौँ, यही समाचार देखेपछि होला, तर न त नि बिहानदेखि 5 बेलुकाको 5 बजीसम्म हेर्नु, तपाईँले यो क्रियाकलाप लेटाङमा देख्नु भएन भने होइन, म त्यसको जिम्मेवार लिन पनि तयार।
सर, तपाईँलाई थोरै क्वेसन मैले पनि दिएँ होइन। म पनि अब एउटा सानो परिवारबाट त्यस्तै अब दुःख पाएर नै म आएको हो। किनकि म एउटा हेयर कटिङ मैले राखेको छु, सानो छ मेरो हेयर कटिङ छ। त्यो हेयर कटिङमा चाहिँ अब कति अब नेपाली दाजुभाइहरू, आमा बुवाहरू जस्तो मसिना बालबच्चा नानीहरू आउनुहुन्छ होइन। तर त्यसमा चाहिँ कति प्राय साथीभाइहरूले चाहिँ मलाई के भन्यो भने एचआइभीले यो हेयर कटिङबाट नै सरेको होला भनेर, यस्तो खालको यस्तो त होइन होला। अब एचआइभी अब सबैसँग त अब थाहा हुँदैन होइन, अब कस्तो मान्छेसँग हुन्छ त्यो चाहिँ अब मलाई पनि थाहा हुँदैन होइन। तर आउनुहुन्छ, मेरोमा आउनुहुन्छ, सर्भिस लगेर जानुहुन्छ, तर फल्नासँग त एचआइभी छ नि त भनेर त हामीले त भन्नु खुलासा गरेर त दिनु सकिँदैन नि त होइन।
हजुर, त्यो तपाईँले जो हेयर कटिङ भनेको त नि यो त धेरै परको कुरा हो नि त।
हजुर हजुर
कपाल काटेर सुरुमा एचआइभी त आएको त हुँदैन, त्यो त केही न केहीबाट आएको हुन्छ नि त।
हजुर,
जस्तो यो कुराहरू चाहिँ लागु दुर्व्यसनीबाट नै एचआइभी हुन्छ भन्ने कुरा छैन, तर लागु दुर्व्यसनीमा फसिसके पछाडि उसले युज गर्ने सामानहरू जस्तो हुन्छ नि, अब त्यो कुराहरू त्यतिखेर उसले त्यो कुराहरूलाई व्यवस्थित तरिकाले सदुपयोग, जस्तो सिरिन्जबाट हुने सम्भावना ज्यादा हो यदि कसै सङ्क्रमितले त्यो कुरा युज गरिरहेछ होइन। अनि यो त्यतिखेरको जुन माग हुन्छ नि एउटा दुर्व्यसनीलाई, त्यो मागमा उसले केही हेर्दैन अनि यस्तैबाट हुन्छ। अब हेयर कटिङबाट चाहिँ अब कुनै एउटा उयो कोही त्यस्तै सङ्क्रमित मान्छे छ अनि त्यसबाट खुन्नु यता केही भयो भने आखिर यो त ब्लडबाट सर्कुलेट हुने कुरा भन्ने चाहिँ मेरो पनि बुझाइ हो। अब यो हेयर कटिङलाई यहाँ चाहिँ के छ भने जराको कुरा छोडेर पातको कुरा गर्ने मान्छेहरूको कुराहरू होइन।
पातलाको कुरा गर्नुहुन्छ।
मैले पनि भन्दैन, हामी किन भने हामी जराको कुरा गरेको मान्छे होइन। यहाँ म के भन्छ नि, दुर्व्यसनी त खुद दुर्व्यसनी त दुर्व्यसनी त्यो कुनै व्यक्ति दुर्व्यसनी हुनु, कुनै मान्छे यौन धन्दामा बस्नुमा चाहिँ के ऊ मात्रै जिम्मेवार छ त? हामी छैनौँ त, म छुइनँ त, म छुइनँ, यो समाज छैन, यो नगर, यो देश छैन त, यो सम्पूर्णको जिम्मेवारी कुनै एक व्यक्ति बस्नु। यहाँ मान्छेले मैले कस्तो यो कुरा के चिरिनु छ भने कसैको छोरा डक्टर भयो भने मैले डक्टर पढाएँ भन्छ होइन, तर त्यो डक्टर बन्नुमा त्यो समाजको सर्कुलर चाहिँ हुन्छ क्या। त्यो समाज कस्तो छ त, त्यो समाजले नै बनाउँछ नि त, समाजले मोटिभेट गर्छ नि। अब हाम्रो समाज अहिले किन यत्रो भयो भन्दा हाम्रो समाज अब लगभग लगभग भन्दा चाहिँ नरिसाउनु, आदिवासी जनजाति हामी भयौँ नि, यो लगभग 60देखि 70% चाहिँ हामी त्यो मनसायको मान्छेहरू, त्यो जातित्वको मान्छेहरू छौँ, जसको चाहिँ हाम्रो प्रथामै कुसंस्कार देख्छु है घरिघरि। त्यो भनौँ भने चाहिँ यसलाई जातीय मुद्दामा लग्यो भने चाहिँ मैले गाली खाने हो, तर त्यो संस्कार पनि त हाम्रो त गलत छ नि त। जस्तो अब हामी, म एउटा खुद राईको छोरो हो, मैले मेरो मुद्दामा कुरा गर्दाखेरि मैले रक्सी चढाउनुपर्छ, जाँड चढाउनुपर्छ। पहिला पहिला त हिजो मान्छे हामीले थाहा पाउँदाखेरि त के त भने अलिकति जाँड खायो भने स्तनपान अलिक राम्रो गराउन सकिन्छ भने यही चेतना हुन्छ नि, यही समाज विकास भएर चाहिँ यो अहिले लागु औषधमा पुगेको हो नि त कुरा त होइन। ती तलै समस्या छ क्या, तर यहाँ माथि जस्तो तपाईँलाई हेयर कटिङ गरेर यो त पछिको कुरा भइगयो नि त, तर सुरुवाती हाम्रो त्यो सामाजिक फेसै गलत छ क्या। अनि लेटाङमा चाहिँ छ्यापछ्याप्ती बढ्नको खास कारण पनि यही हो होइन, खास कारण पनि यही भयो। अहिले त पहाड पनि पुगिसक्यो अरे। अब यसरी भन्दाखेरि चाहिँ गाह्रै हुन्छ क्या यो कुराहरू चाहिँ। अब यस्तै छ, तर अहिले खासमा खोलेरै भन्नुपर्ने अवस्था चाहिँ आइसक्यो। खोज्नु भयो भने त कसरी तपाईँहरूलाई यस्तो लाग्यो त, लागु दुर्व्यसनी बढ्यो।
त्यही त, कसरी हो त?
जस्तो तपाईँलाई म फर इक्जाम्पल दिन्छु, हिजो भर्खरै मात्रै एकजना हाम्रै अग्रज दाईको घरबाट हो या गोजीबाट हो मोबाइल हरायो होइन। अनि अब हामीले सुनेको छैन, अब जसलाई त्यो चोरीको आरोप लागेको छ होइन, त्यो युवाको यदि घर परिवार हेर्ने भने उहाँहरू त्यो अवस्थाको होइन, तर उहाँले किन गर्नु पर्यो भन्दाखेरि चाहिँ यो दुर्व्यसन भनेको चाहिँ पहिला म यसलाई प्रस्ट्याउँछु ल। यो दुर्व्यसनी भनेको चाहिँ के छ भने हाम्रो बुझाइमा सबभन्दा ठुलो कुरा हामी दुर्व्यसनी भनेको चाहिँ ड्रग्स युज गर्छ। ड्रग्समा चाहिँ हामीलाई के के हामी के केमा गर्छौँ भने चाहिँ यसलाई जस्तो ब्राउन सुगर भयो, सिरिन्जहरू भयो, अनि यस्तै जस्तो मेडिसिन लाइनको लागि ड्रग्स भन्छौँ, यो चाहिँ जस्तो नार्कोटिक एनिमल्सहरू पऱ्यो। अनि यो ड्रग्स चाहिँ यो चाहिँ हाम्रो एउटा कानुनी रूपमा अवैध भनिन्छ होइन। तर अब अर्को कुरा चाहिँ के छ भने म चाहिँ आफूलाई चाहिँ ड्रग आफ्नै हिसाबले म ड्रग्स चाहिँ सबभन्दा सुरुमा एल्कोहललाई मान्छु होइन। यसको विस्थापन चाहिँ कहाँ हुन्छ भनेर हुन्छ नि, चिहानमा।
होइन, अब यो तपाईँले कसरी छ भनेर यसलाई प्रमाणित गर्न सकिन्छ भने जस्तो त्यो दुईजना भाइले त्यो मोबाइल चोरिराख्दा एउटा मोबाइल धनीले त्यो किनिराख्दा उसले त्यो चोर्न किन आवश्यक पर्यो, उसँग त्यो कारण केही छैन। जस्तो म के भन्छ नि, जस्तो हावा त छ नि त, यो सत्य हो, तर आकार देखाउनु त मै सक्दिनँ नि त, होइन। यो त तपाईँ हाम्रोले बुझी बुझाइ भएको, जस्तो ए फलानाको छोराले पनि यसो गर्छ, उसले पनि यसो गर्छ, यो छोरी त्यस्तो पो लागेको छ। अब हाम्रो सत्य र तथ्य त्यही हो, सत्य र तथ्य त्यही हो। र यो फेरि ध्रुव सत्य कुरा हो। जस्तो अब अहिले एउटा यो भाइसँग अब जस्तो कानुनी रूपमा जाँदाखेरि त उसलाई मैले त त्यो सँगै समात्नु पऱ्यो नि त। तर तपाईँ हामी जस्तो एउटा जागरण भइसकेको मान्छेलाई त को कुन अवस्थामा छ त हामी देख्छौँ नि त, पल्लो घर पल्लो घर देख्छौँ। अब त्यसलाई नै हामीले यो कुरा चाहिँ सत्य मानिदिनुपर्छ है।
भनेको तपाईँले देखेका सबैले छन्, औँल्याउन सक्दैनन् हो?
औँल्याउनु कसैले सक्दैनन्। यहाँ चाहिँ के छ भने ढाकछोप हामी कसरी गर्ने, एउटा बुझाइ समाजमा के रह्यो भने नि सर, जस्तो एउटा कुनै घरको छोरा दुर्व्यसनमा फसिराख्दा, कुनै घरको छोरी यौन पेसामा एउटा कुनै कारणवश बसिराख्दाखेरि के चाहिँ भयो भने उनीहरू त्यो बिग्रिरहँदाखेरि चाहिँ उसले मनमा नै आफूलाई मात्रै ढाँटेको जस्तो लाग्छ क्या मलाई। तर जस्तो म मेरै सन्तान बिग्रेको मलाई थाहा नहुन सक्ला, कुनै साथीभाइले मलाई नभनिदिएको आधारमा होइन, तर त्यो साथीभाइलाई त थाहा छ नि त बिग्रेकोहरू कुराहरू त। यो चाहिँ एकैछिन हाम्रो आपसी समझदारी नहुँदाखेरि चाहिँ यो कुराहरू बढेर गएको हो क्या। अनि यहाँ चाहिँ हामी के गर्छौँ भने हरेक कुराहरू कानुन सम्मत अनि एउटा कुनै प्रतिनिधि सम्मत, एउटा नगर सम्मत गर्छ। तर यो कार्यक्रम चाहिँ हामीले के गर्नुपर्छ भने एउटा कानले सुन्ने मात्रै होइन, सोचले बदल्ने मात्रै होइन, यो कुरालाई मानवीय हिसाबले मात्रै यसको निर्मूलीकरण गर्न सकिन्छ, अरू कुनै पनि कारणले सकिँदैन। जस्तो म तपाईँहरूलाई यो दुर्व्यसनी साथीभाइहरू किन त बारम्बार उपचार केन्द्रमा पुगेर फर्केर आउँदा पनि फेरि उनीहरू त्यही ठाउँमा जान्छ भन्दाखेरि चाहिँ जस्तो के हुन्छ भने, जस्तो समग्रमा लिनुहोस्, हामी यहाँ जतिजना छौँ, अब हामी एउटा दुर्व्यसनीमा छौँ, यसलाई फर इक्जाम्पल लिनुहोस्। अनि हामी यहाँ के गर्छौँ, कुनै एउटा धनाढ्य परिवारको हुन्छ या कुनै एउटा त्यस्तो सोच्ने व्यक्ति हुन्छ, ऊ एउटा रिहाब सेन्टर भनौँ न जान्छ होइन, तर यो समूह त यहीँ छोडेको हुन्छ नि त। ऊ आउँछ, फर्केर आउँछ, फर्केर आइसकेपछि हुन्छ के त भन्दाखेरि उसले अब एउटा नयाँ समाजसँग ट्याकल गर्नै सक्दैन। उसले आफूले आफूलाई जस्तो आफूले आफूलाई अर्कै तरिकाले सोचिरहेको हुन्छ क्या, मलाई त फेरि त्यस्तै पो हेर्दैछ, उस्तै हेर्दा। अनि त्यो एउटा जुन हुल हुन्छ उसले छोडेर गएको, अब यसलाई म त्याग्छु है भनेर हुल हुन्छ, त्यो हुल चाहिँ त्यहाँ चलायमान नै हुन्छ क्या। अनि उसको हिजो साथी भन्नुहोस् या जेसुकै भन्नुहोस्, ऊ संसार त्यही नै हुन्छ नि त। अब उसँग नबोलिराख्न त सक्दैन। अनि आज एक दिन होइन, भोलि एक दिन होइन, पर्सि एक दिन होइन भनेपछि फेरि ऊ कहाँ जान्छ, त्यही दलदलमा पर्न जान्छ। अनि मैले चाहिँ हामीले यो अभियान चलाउनुको खास कारण पनि के भने यसमा त हाम्रो समाज निर्माणमा पनि हाम्रो धेरै कुरा गाह्रो छ क्या। जस्तो हामी विकास भन्ने बित्तिकै अलिकति के भने हामीले भौतिकतालाई धेरै हेर्छौँ। मैले लेटाङको परिसरमा मैले तपाईँलाई विकासलाई सम्झिहालेर यहाँ घर गाउँमा जहिले पनि मेरो गाउँमा बत्ती छैन, मेरो घरमा पिच छैन भन्छ होइन, त्यो भौतिक विकासभित्र त्यो पर्छ होइन। तर एउटा मान्छेको सामाजिक सोच बदलिएन भने, एउटा मान्छेले त्यो यहाँ चाहिँ पिच बनाउनुपर्छ भनेर परिकल्पना गरेन भने, त्यो बत्ती हाल्नुपर्छ भन्ने परिकल्पना गरेन भने त त्यो कुरा असम्भव छ नि त। भनेपछि सबभन्दा सुरुमा चाहिँ के हुनु पर्यो त, मान्छे शिक्षितै हुनु पर्यो नि त होइन, त्यो कुराको ज्ञान त हुनु पर्यो नि त। तर हाम्रो चाहिँ एउटा कस्तो नि सामाजिक विकास, मानवीय विकास, संस्कारको विकास भन्दा पनि हामी भौतिक विकासतिर लाग्दाखेरि चाहिँ यो कुरा हाबी भयो। र यसको कुरा यसको चाहिँ म तपाईँहरूलाई कसरी लिन भन्छु भने यसको चाहिँ हामीले यसलाई ब्यालेन्स सिट राख्न सकिन्छ है सर, पूर्णतया निर्मूलीकरण चाहिँ हुँदैन। मलाई मैले आफूले यसो यो समाजलाई विश्लेषण गर्दाखेरि चाहिँ म चाहिँ त्यो पाउँछु क्या। अनि म यहाँ के मैले किन गर्नु यो अभियान हामीले किन गर्नुपर्छ भनेर पनि लागेको भने यहाँ नाम म लिन सक्दिनँ, खास अहिले लिनुपर्ने अवस्था भयो। म अस्ति भर्खरै मात्रै एकजना हाम्रै मेरै वार्डको एकजना दाइ फस्नु भएको थियो, उहाँको दुई भाइ छोरा थियो, हेर्नुहोस् है, दुई भाइ छोरा थियो। दुई भाइ छोरा हुँदाखेरि त्यहाँनिर अनेक कुराहरू भए, तर त्यहाँनिर उसको एकजना छोरा चाहिँ बाउलाई अन्तिम चितामा दिनुपर्ने चाहिँ मट्टी हुन्छ, दागबत्ती, यसलाई के भन्छ आफ्नो संस्कार गर्ने, ऊ थिएन क्या त्यहाँ, ऊ थिएन। अब त्यहाँ समाजले त्यसलाई कसरी आउला नि, अब त्यो त फटा छ, उस्तो छ, यस्तो छ भन नि। तर ऊ त्यो फटा हुनमा चाहिँ के ऊ र उसको परिवार मात्रै छ त, कारक त उही मात्रै हो त, यो समाज छैनौँ त हामी होइन। त्यहाँ एउटा हाम्रो यो अभियान चाहिँ तपाईँले कसरी लिनुहुन्छ नि, अब कोही बिति गए उसको त अस्तित्व अन्तिम समय त्यो लास्ट त त्यही हो नि त। तर एउटा अब कोही चाहिँ मर्दैछ क्या, यो चाहिँ बचाउँ भन्नु खोजेको, मर्दैछ ऊ चाहिँ मर्नको लागि त्यही बाटोमा हिँडिरहेको छ, यसलाई चाहिँ यो बचाउँ भन्नु खोजेको छ।